Hello everyone, welcome to my our vlog सबजनालाई र फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। एन्ड अहिले चाहिँ 8 बजिसकेको छ र हिजो मैले भनेको थिएँ तपाईँहरूलाई म माथि त्यो छुर्तेनमा जान्छु भनेर बिहान, तर जान पाएन। सो त्यही हो, भनेको कुरा के हुँदैन होइन। अहिले चाहिँ म गोठमा जाँदैछु, बाँदर आयो अरे भन्ने हल्ला सुनेर, अनि गएर बाँदर साँदर हेर्नुपर्ने हुन्छ अनि घाँस काटेर गोरुलाई हाल्नुपर्ने अवस्था छ। हेर्न सक्नुहुन्छ। ओहो हो, चरा चरा जो मनेपुच्चो डाँडा। आज बाख्रा चराउन जानु परेन भने जान्छु म माथि टुडी घुम्नलाई, एक्लै जान्छु। हेरौँ के हुन्छ। अब भन्न त जे पनि भनिदिरहेको हुन्छु, तर भनेको जस्तो हुँदै हुँदैन क्या, के गर्नु गाइस, त्यो हो। र म गोठमा पनि आइपुगिसकेँ, मेरो गोरुहरू। एन्ड अहिले यस्तो सफा भइरहेको छ कि यहाँनिर चाहिँ उतापट्टि बादल छ, हेर्न सक्नुहुन्छ। ओ my God, यो हो नि त नि यार, यो हो नि त नि भ्यू भनेको। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। Oh my god, oh my god, oh my god, oh my god. अनि मेरो गोरु डनहरू। बादल त माथि माथि आइरहेको रहेछ। अब हामी बाँदर हेर्न जान्छौँ, बाँदर जान्छौँ। रुक रुक रुक, म घाँस काटेर लिएर आउँछु अनि तपाईँहरू हेरेर इन्जोय गर्नु होला मेरो पछाडिको भ्यू एन्ड मलाई। I'm joking, तर साँच्ची भनेको हो। भ्यूहरू हेरेर इन्जोय गर्नु होला, यस्तो राम्रो भ्यू छ। मलाई पनि एकदम राम्रो। ओए, यहाँ त घट्टङ्गै गएछ। बन्दरिया कौन कौन आयो यो बन्दरिया? बन्दरहरूलाई थर्काएको मैले। सो यही नै हो हाम्रो खेत, तलनिरसम्म छ। यो हो बारी। यो भ्यू मात्र हेरिरहँ जस्तो लाग्ने कि यार, कस्तो दामी कि। उड्न सके भए गाइस लाइफमा कस्तो हुन्थ्यो होला, इमेजिन गर्नु त सबजनाले। उड्न सकेको भए कस्तो हुन्थ्यो होला, कस्तो मोडमा ल्याई छोडिदियो, कस्तो मोडमा ल्याई छोडिदियो। अब घाँस काट्न जानु पर्यो गोरुलाई। फाइनली गाइस, मैले घाँस काटेर गोरुलाई हालिदिइसकेँ, खाइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले हामी दिउँसो आएर फेरि काटेर हालिदिन्छौँ घाँस। अब चाहिँ म जान्छु। सेम छ है भ्यू चाहिँ। बन्दरिया चाहिँ आएको छैन रहेछ। अब घर जाउँ, खाजा साजा नास्ता खाने, त्यसपछि हेरौँ खोला। गाइस, म चाहिँ अहिले खानासाना खाएर बाख्रा चराउन हिँडिसकेको छु र अझ चाहिँ अर्कै बाटोबाट आएको, तलपट्टि बाटोबाट। आज चाहिँ अर्कैतर्फ लाँदैछु बाख्रा। पुग्न त त्यहीँ पुगिन्छ होला, तर बाटो चाहिँ अर्को छ। हेरौँ बाख्रा खाँदै खाँदै कहाँसम्म पुगिन्छ।
र त्यही नै हो, आज चाहिँ एक्लै हो बाख्रा चराउनलाई। त्यो भाइ आयो भने अब सँगै हुन्छ, आएन भने अब एक्लै हो। अनि डेली काम खुकुरी जाने प्लान पनि क्यान्सल। ल गाइज, म चाहिँ यता जोक्तोर्पोचो डाँडामा आइपुगिसक्यौँ। यो ठ्याक्कै त्यो पङट्रोलको सिधा छ र तल सिधा तल आएपछि आइपुग्छ। अनि अब फेरि उतापट्टि डाँडामा लान्छौँ, उतापट्टि। अब एकछिन बस्छौँ। हेत्तेरिका मच्छर जुका, यहाँ त सबजना डनहरू मात्र छ यार, गाह्रो छ। बाख्रा चाहिँ अब खाँदै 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 गइरहेको छ। फाइनली म डाँडामा आइपुगिसक्यौँ र आकृत भाइ पनि आइसकेको रहेछ। अनि फाइनली भेट भइहाल्यो आज पनि त्यही डाँडामा। कति बेला खाउले?
म एक बजी
मोर्चा खाउला तिमी?
मोर्ग्याम चाहिँ बि गरी खब्ला।
गर्नु। बाख्रा चाहिँ त्यहाँनिर छ। बर्खाको समय यस्तै हो। आम्माम।
बर्खा होइन, सेगाला।
अहिले चाहिँ पुरा घाम लागिरहेछ, खतरा देखिरहेछ। पछाडि हेर्न सक्नुहुन्छ, माथि पनि माथि माथि म्युजिक बजिरहेछ। चरा चरा चरा, दामी मौसम भइरहेछ अहिले। सो उता उता अब अँध्यारो अँध्यारो हुँदै आएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी यार, हरियो देखिरहेछ यार, आमामा दामी। सो मैले देखाउन सक्ने भनेको यही नै हो, कहीँ जान पाएको छैन होइन। दामी भ्यू देखाउने भनेको यति हो। ओ म यो देखाउँछु। अब हाम्रो बाख्रा लाने बेला भइसकेको छ, 5 बजेर 16 मिनट गयो। अब बाख्रा तपाईँहरू लिएर आउँछौँ, तलनिर छ, अनि घर लान्छौँ। ओके गाइज, आजको भ्लग पनि यति नै र अर्को भ्लगमा भेट्ने छौँ भन्दै आज पनि बिदा माग्न चाहन्छु। र मेरो भ्लगहरू राम्रो लागे लाइक सेयर कमेन्ट गरिदिनु होला। एन्ड कोही नयाँ हुनुहुन्छ भने please subscribe my YouTube channel अनि जोडिदिनु होला भन्न चाहन्छु। र त्यही हो। एन्ड डाँडा पाखा ऊ मेरो पछाडि। Okay, bye bye.
सुन्छु चारैतिर आजभोलि तेरो मात्र गफ, हाने अरे तँलाई पनि जिन्दगीले फक। माया अनि साथदेखि टुटेपछि ट्रस्ट भर छैन जिन्दगीको, बुझेँ मैले सब। सम्झनामा छाडी गएको यादहरू छ, झ्याप हुँदै बिताएका रातहरू छ। नभए नि सधैँ तेरो बात हुनेछ, म हेर्छु तँलाई माथि जब रात हुनेछ, बरसात हुनेछ। त झरी बनी खस, टाढा होइन अझै पनि वरिपरि छस्। देख्छु तँलाई छेउमा घरिघरि म, छाडेपछि कथाहरू थरी थरी छ। मलाई थाहा छ छाडी जाने मान्छे फर्किँदैन, म आउँछु तँलाई भेट्न पर्खिँदै बस। दिन ढल्किँदैछ, याद बल्झिँदैछ, सम्झनामा सबैजना तडपिँदैछ। अब फर्केर आउन नै मिल्दैन ब्रो। दिनभरि चार्जमा गोटी र तोप, हामी सम्झेर बस्दिन्छु, फिल गर्छु लो। याद आउनेछ साथी जिन्दगीभर,